अन्तत दर्शकबिन सानो काजी चाहिँ साँच्चै सुध्रियो त देवीको छेउमा आएर देवीलाई हालचाल सोधेर देवीको सेवा गरिरहेको हामी देख्न सक्छौँ। तपाईहरुलाई के लाग्छ दर्शकबिन, सानो काजी चाहिँ साँच्चै सुध्रियो त कि सानो काजीले चाहिँ अर्कै चाल बुन्दियो? तपाईहरुलाई के लाग्छ प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकबिन स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल मिक्स सेलिब्रेटी न्युजमा। आज हामी यस भिडियोमा नारी भाग 64 रिभ्यू गर्नेछौँ, साथै 65 मा के हुनु गइरहेछ त्यसको पनि छोटो अपडेट दिनु चाहन्छु। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। दर्शकबिन नारी भाग 64 जब स्टार्ट भएको थियो यता हामी गौरव र उसको परिवारलाई देख्न सक्छौँ। गौरव र उसको स्वास्नी चाहिँ चुल्हामा बसिरहेको हुन्छ र यता सरिता अनि विमला आमा छोरी चाहिँ गोठमा घाँस राखेर चुल्हामा आउँछ र गौरवले चाहिँ आमा बहिनी आउनुभयो बस्नुहोस् भन्छ। त्यसपछि बुहारीले चाहिँ खाना पाक्यो अब खाना पस्किदिन्छु भनेर उहाँहरू तिनजनालाई चाहिँ खाना पस्किदिएको हामी देख्न सक्छौँ। उहाँहरू चाहिँ कुरा गरिरहेको हुन्छ। यता आमाले भन्छ तिमीहरू बुढाबुढी भित्र काम गर्नु, हामी आमा छोरी बाहिरको काम गर्छौँ भनेर गफ गरिरहेको हुन्छ। त्यसपछि यता आमाले चाहिँ बुहारीलाई तिमी पनि खाना खाऊ न, तिम्रो खाना खोइ भनेर सोध्छ। त्यसपछि बुहारीले चाहिँ तपाईँहरू खानुहोस् म एकछिनमा खान्छु भन्छ। दर्शकबिन के यता गौरवको स्वास्नी पनि सुध्रियो त? तपाईँहरूले के लाग्छ दर्शकबिन? र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता आकाश र कालिका आमा छोरालाई देख्न सक्छौँ। उहाँहरू चाहिँ पिँढीमा बसेर गफ गरिरहेको हुन्छ। यता कालिका आमाले भन्छ छोरा अब म पनि सम्झिने भएँ, तेरो बहिनीले पनि अन्तै नाता गाँस्यो, घरमा नुन तेलहरू केही छैन, बजार गएर ल्याऊँ कि क्या हो भनेर आमा छोरा त्यहाँदेखि बजार गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता करुणा अनि उसको परिवारलाई देख्न सक्छौँ। यता करुणाको नन्द र सासू चाहिँ पिँढीमा बसिरहेको हुन्छ। त्यसपछि यता सासूले भन्छ उसको छोरीलाई दाइ खोइ भन्छ, थाहा छैन भन्छ, भाउजू भन्छ, भाउजू भित्र छ भन्छ, बाहिर बोला भन्छ। त्यसपछि यता नन्दले चाहिँ भाउजूलाई बाहिर बोलाउँछ। त्यसपछि आमाले चाहिँ यता सासूले चाहिँ बुहारीलाई ठिक से गाली गरेको हामी देख्न सक्छौँ। यता बुहारी मान्छे भएर घरको काम गर्दैन, तेरो घरमा बुहारी थिएन, भाउजू थिएन, भाउजूले गर्दैन थियो भनेर ठिक से गाली गरेको हामी देख्न सक्छौँ। त्यसपछि करुणा चाहिँ रुँदै भित्र गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सानो काजीलाई देख्न सक्छौँ। सानो काजी चाहिँ यता देवीको घरमा आएर चाहिँ देवीलाई बोलाइरहेको हामी देख्न सक्छौँ। देवी चाहिँ बोल्नु नसकेर हजुर हजुर बिस्तारै बोलेको हामी देख्न सक्छौँ। त्यसपछि सानो काजी चाहिँ देवी घरमा छैन भनेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता हरि र माने काकालाई देख्न सक्छौँ। उहाँहरू चाहिँ एउटा ठाउँमा चिया पिइरहेको हुन्छ र सानो काजी त्यहाँ गएर चाहिँ हरिहरूलाई सोध्छ यता कालिका अनि उसको परिवारहरू खोइ अनि देवी कहाँ छ भनेर सोध्छ। त्यसपछि यता हरिले भन्छ देवी भित्रै होला, यता कालिकाहरू चाहिँ बजार जान्छु भनेर बजार जानुभएको थियो भनेर कुरा गर्छ। त्यसपछि सानो काजी त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता करुणा चाहिँ भित्र बसेर रोइरहेको हुन्छ। उसको बुढो आउँछ अनि के भयो भनेर सोध्छ। अनि करुणाले चाहिँ बुढोलाई सबै कुराहरू भनिदिन्छ। यता आमाले यस्तो भन्नुभयो उस्तो भन्नुभयो भनेर रोइरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता करुणाको बुढो चाहिँ बाहिर निक्लेर यता आमा र बहिनीलाई गाली गरिरहेको हुन्छ। त्यसपछि आमाले पनि छोरालाई ठिक से गाली गरिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता सानो काजी चाहिँ यता कालिकाकोमा आएर भित्र पस्छ। भित्र देवी सुतिरहेको हुन्छ। देवीले चाहिँ सानो काजीलाई देखेर छक्कै पर्छ, रिसाएर चाहिँ सानो काजीलाई ठिक से गाली गर्छ। त्यसपछि सानो काजीले चाहिँ गिल्टी फिल गरिरहेको हामी देख्न सक्छौँ। अब जानेर त्यस्तो भएन, अब मैले त्यस्तो गरेँ, म अहिले पस्ताउट हुँदैछु भन्ने यस्तै कुराहरू गरिरहेको हुन्छ। त्यसपछि देवीले पनि के के भन्छ। त्यसपछि देवीले चाहिँ अब जे हुनु थियो भइहाल्यो, मेरो बुढो र सासूले चाहिँ औषधि नदिएर मलाई त्यसै मार्ने भन्दैछ, औषधि खोजेर ल्याइदिनु भनेको हामी देख्न सक्छौँ। त्यसपछि सानो काजीले चाहिँ औषधि र पानी ल्याइदिएको हामी देख्न सक्छौँ। त्यसपछि देवीको छेउमा सानो काजी आएर चाहिँ देवी जाम मसँग भनेर भन्छ। त्यसपछि देवीले चाहिँ गाउँलेहरूले यसै त कुरा काट्नु जाँदिन के के भन्छ। त्यसपछि सानो काजी चाहिँ त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गौरव र उसको स्वास्नी चाहिँ यता आमा र यता बहिनीलाई चाहिँ खुट्टामा तेलहरू लगाइदिएको हामी देख्न सक्छौँ। यता आमा र बहिनी चाहिँ अट लागेर चाहिँ होइन होइन पर्दैन पर्दैन भन्छ र गौरव र उसको स्वास्नीले चाहिँ तेलहरू दलिदिएको हामी देख्न सक्छौँ। र यता राति सुत्दा करुणा चाहिँ नसुतेर भाउजूलाई गरेको त्यो कुराहरू चाहिँ सम्झी सम्झी रोइरहेको हामी देख्न सक्छौँ। त्यसपछि उसको बुढो उठेर चाहिँ करुणालाई सम्झाएर सुताएको हामी देख्न सक्छौँ। र यता कालिका अनि आकाश आमा छोरा चाहिँ बजारदेखि आउँछ अनि कालिकाले चाहिँ औषधि राखेको ठाउँमा औषधि हुँदैन। त्यसपछि आकाशलाई बोलाएर औषधि राखेको ठाउँमा छैन, देवी लग्यो कि हो भनेर देवीको छेउमा आएर चाहिँ ओछ्यानहरूमा खचखच पारेको हामी देख्न सक्छौँ। अनि देवीले चाहिँ मलाई थाहा छैन औषधि भन्छ। त्यसपछि कालिका अनि आकाश त्यहाँदेखि जान्छ। अनि देवीले चाहिँ औषधि झिकेर चाहिँ अब थुक जमाएर भए पनि औषधि खानु पर्यो भनेर थुक जमाएर औषधि निलेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सरिता अनि उसको आमालाई देख्न सक्छौँ। सरिता अनि उसको आमा चाहिँ यता गुम्बा दादा घरमा आउँछ। अनि गुम्बा दादाले चाहिँ सरिता अनि काकी तपाईँहरूको हालखबर के छ भनेर सोधिरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता सरिताको आमाले चाहिँ यता गुम्बा दादाले सबै कुरा भनेको हामी देख्न सक्छौँ। गौरव र उसको स्वास्नीलाई हामीले घरभित्रै राखेको छौँ, सानो काजीले देख्यो भने त फेरि तिनीहरूलाई गाउँदै निकाल्देला भनेर सल्लाह गरिरहेको हुन्छ। त्यसपछि गुम्बा दादाले चाहिँ यो कुरा मलाई पहिले भन्नु पर्दैन भनेर उहाँहरू एकछिन बोल्छ। त्यसपछि सरिता अनि उसको आमा त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता करुणा अनि उसको बुढोलाई देख्न सक्छौँ। उसको बुढो चाहिँ सहर जाने भनेर ब्यागहरू प्याक गरिरहेको हुन्छ। करुणा रोइरहेको हुन्छ। त्यसपछि उसको बुढोले चाहिँ अलिक दिनपछि म तिमीलाई लिन आउँछु भनेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि आँगनमा निक्लेर चाहिँ आमा अनि बहिनीलाई पनि बिदाई मागेर करुणाको बुढो गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ आकाश र कालिकालाई देख्न सक्छौँ। उहाँहरू चाहिँ दही चिउरा गम गम खाइरहेको हुन्छ। र यता देवीले देखेर चाहिँ आमा म पनि खान्छु, मलाई पनि दिनुहोस् न भन्छ। त्यसपछि कालिकाले चाहिँ महारानी जस्तो ओछ्यानमा सुतेछु, अझै उसलाई खानु दिनु अरे, हेर त छोरा भनेर छोरासँग कुरा गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता देवी चाहिँ उहाँले खाएको हेरिरहेको हुन्छ। त्यतिमै ठ्याक्कै नारी भाग 64 समाप्त हुन्छ। 65मा चाहिँ के दर्शकबिन यता आकाश र कालिकाले चाहिँ देवीलाई दही चिउरा खानु देला त तपाईँहरूले के लाग्छ दर्शकबिन? के यता सानो काजी आएर चाहिँ यता आकाश र कालिकालाई चाहिँ गाली गर्ला त? यता सानो काजी सुध्रेको हो भने चाहिँ यता आकाश अनि कालिकालाई आएर चाहिँ गाली गर्ला, किनभने देवीलाई चाहिँ अहिले माया गरेको जस्तै देखाएको छ। के दर्शकबिन तपाईँहरूले के लाग्छ दर्शकबिन, र तपाईँहरू के चाहनुहुन्छ? सानो काजी चाहिँ अब सुध्रेर देवीको साथ दिएको हेर्नु चाहनुहुन्छ या देवी चाहिँ निको भएर यता आकाश कालिका र सानो काजीसँग बदला लिएको हेर्नु चाहनुहुन्छ? प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।